के भयो, पैसा चाहियो? कति चाहियो? 1000 रुपियाँ?
होइन, 80 रुपियाँ चाहियो।
होइन, मेरो छोरी सुत्रेछ कि के हो? जहिले 1000 रुपियाँ भन्ती, आज त 80 रुपियाँ भन्छ त। अनि 80 रुपियाँ चाहिँ केलाई चाहियो? के हो त्यो?
मम्मी।
ए बुढी, के हो यो?
पढ्नु न, त्यही लेखेको छ त।
खैले त छोरी? चोइस डेली के हो यो? ल, यो त औषधि जस्तो छ त। परिवार नियोजनको लागि खाने गुणस्तरीय गर्भनिरोध चक्की। के हो बुढी? ए भनेपछि यो औषधि किन्नलाई पो पैसा मागे कि यसले? ल, आज चाहिँ भने बडो राम्रो काम गर्नलाई पैसा मागिछ है मेरो छोरीले। मेरो छोरी पनि ठुलो भइछ। ल, यो कुरा चाहिँ एकदम सही लाग्यो है बुढी। अब छोरी पनि भर्खर 2.5 वर्षकी भई, अब यो 5-6 वर्ष नभएसम्म हामीलाई अर्को सन्तानको खाँचो पनि रहेन। त्यही भएर यो औषधि चाहिँ तैँले खाने गर। के तपाई पनि परिवार नियोजन कसरी गर्ने भनेर म जस्तै चिन्तामा हुनुहुन्थ्यो? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्। अब खुर्र मेडिकल जाने, ल्याएर चोइस डेली खाने। यसमा विशेष ध्यान दिनुपर्ने कुरा भनेको परिवार नियोजन दैनिक चक्की प्रत्येक दिन नबिराइकन खानुपर्छ। महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्नुपर्छ। चक्की खानालाई छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। यो सेतो चक्की खाएर सकेपछि अन्तिममा यो खैरो चक्की खानु पर्दछ। अब खाने होइन त चोइस डेली, झिस्केको होइन नि भनेको रियल्ली।
सुन्दर भविष्यको साथी।